उहाँ जाँदाखेरि हामीलाई पनि एकदमै डर लागेको थियो कि केही हुन्छ कि ला भन्ने भएको थियो नि त, हामीलाई एकदम डर थियो। तर किनभने हामीलाई एकपल्ट ढुक्क पनि थियो, किनभने उहाँ भ्रष्टाचार गर्नुहुन्न, भ्रष्टाचार विरुद्धमा उत्रिनु भएको छ भनेर हामीलाई एकदम ढुक्क थियो होइन। त्यो भएर चाहिँ हामी एकदमै राम्रो थियो।
सबैजना क्लोज भइदिउँ ल। अब सानो ब्रिफिङ हुन्छ, त्यसपछि धार्मिक खाना छ, लन्च गरेर फेरि बाटो।
यहाँ हामीसँग यहाँ इलामको अध्यक्ष पनि हुनुहुन्छ,
ओहो,
ए इलामको हजुर।
यहाँ उहाँ चाहिँ इलामबाट आउनुभएको छ। उहाँलाई बाँकी कुरा चाहिँ म छोडिदिन्छु ल।
ए हजुर। ए हजुर, ल।
होइन
इलामदेखि आउनु भएको छ।
इलामबाट पनि आउनुभएको छ अहिले उहाँ।
दिदी नमस्ते, दिदीको नाम?
मेरो लक्ष्मी राई हो।
हजुर हजुर, कस्तो लागिरहेछ आज?
अब एकदमै रमाइलो, श्रमदान गर्नु पाउँदा, इलामबाट आएर यहाँ श्रमदान गर्नु पाउँदा एकदमै खुसी छु है, रमाइलो पनि भइरहेछ।
खुसी हुनुहुन्छ है?
हजुर,
धरानको श्रमदानको यो पाइप पुर्ने चाहिँ पहिलोचोटि हो कि अरू
यो पाइप पुर्ने चाहिँ पहिलोचोटि हो।
बेला आउनु भएको थिएन? अरू बेला त आउनु भएको थियो अन्य ठाउँको, पहिलोचोटि आउनुभयो है।
हजुर, पाइप पुर्ने चाहिँ फर्स्टचोटि हो। हजुर, रमाइलो एकदम।
रमाइलो छ।
त्यहाँ गरिरहनुपर्छ साथीहरूले। अनि म चाहिँ दमक पनि एकछिन आधी घन्टा जति बसेर त्यहाँ पनि श्रमदान गरेर अनि यहाँ पनि भ्याएँ।
हजुर, धरान पनि भ्याउनु भयो, भद्रपुर पनि भ्याउनु भयो होला, दमक चाहिँ भ्याउनु भयो है।
भद्रपुर चाहिँ होइन, म दमकसम्म चाहिँ भ्याएँ। हजुर हजुर हजुर।
पछिल्लो समय जताततै श्रमदान अभियान चलिरहेको छ,
श्रमदानै श्रमदान, अझ यो पछिल्लो समयमा त होइन दिनै दिनै नै श्रमदान के, जताततै श्रमदान श्रमदान श्रमदान।
काठमाडौँमा नि श्रमदान है, सङ्खुवासभामा पनि श्रमदान गरिराखेको मैले देखिरहेको थिएँ होइन।
हजुर, श्रमदान। हजुर हजुर।
धेरै ठाउँमा अहिले पाँचथरमा पनि, इलाममा पनि।
पाँचथरमा पनि श्रमदान, हाम्रै झापामा मात्रै 4-5 ठाउँ छ होइन, 5-6 ठाउँ गरिराख्नु भएको छ। अब यो श्रमदान चाहिँ देशैभरि 77 जिल्लामै हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ कामना।
ठ्याक्कै आज एउटा विषयवस्तुमा म केन्द्रित भइहालेँ होइन।
हजुर हजुर
केही दिन अगाडि मात्रै जेनजीको ठुलो आन्दोलन थियो है, त्यो आन्दोलनले सरकारै ढल्यो।
हजुर हजुर
केपी ओलीले रातारात प्रधानमन्त्रीको पदै लिखित गरेर छोड्नु पर्यो होइन, गृहमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था आयो होइन।
हजुर।
देश विषम अवस्थामा थियो, परिस्थितिमा गुज्रिरहेको थियो। मेयर हर्क साम्पाङ यो देश यति बेला जलिरहेको छ होइन, नेतृत्वविहीन भइराखेको छ, म गएर सम्हाल्छु भनेर जाँदै गर्दाखेरि हर्क साम्पाङलाई आज चिन्न सकेनन् नि, चिनेनन् नि। यसलाई कसरी हेर्नुहुन्छ?
चिन्न चाहिँ सबैले चिनेकै हो होइन। तर हर्क साम्पाङ सर चाहिँ त्यहाँनिर नेतृत्वमा प्रधानमन्त्री सम्हालिरहँदाखेरि पार्टीका मान्छेहरूलाई, त्यहाँ बस्ने अघिल्ला पुस्ताहरूलाई भनौँ न होइन, अघिका हाम्रो जुन हुनुहुन्छ नि उहाँहरूलाई असर पर्ने भयो नि त होइन। अब उहाँहरूले चाहिँ ढल्ली मुहाली गरिराखेको ठाउँमा हर्क साम्पाङ जाँदाखेरि त एक रुपियाँ पनि त्यहाँ चुइँदैन नि त, चुहाट पनि रोकिने भयो होइन, भ्रष्टाचारीहरू सबै जेल जाने भए होइन।
हजुर हजुर, रोकिनु भयो।
अब अहिले नै पनि भनौँ न तपाईँको यो आन्दोलनको क्रममा सबै नेताहरूको घरमा त हामीले पैसाहरू देख्यौँ नि त
तर दिदी यो भन्दै गर्दाखेरि जेनजीको आन्दोलन भनेको त करप्सन हुनु हुँदैन, पारदर्शिता हुनुपर्छ, यो देशले कार्यकारी प्रत्यक्ष रूपमा निर्वाचित जनताले गर्न पाउनुपर्छ भन्ने हो नि त।
हो
तर अहिलेसम्म एकै बुँदामा पनि अगाडि सारिएको देखिँदैन।
भन्ने हो। उनीहरू त हजुर
पाउला यी शहीद भएका जेनजीहरूले आत्माले पाउला, शान्ति पाउला, अथवा उहाँहरूले माग जे गरेर लड्नु भएको त्यो सपना पुरा होला?
त्यो अहिलेसम्म पुरा भएको छैन होइन। अब अहिलेसम्म 74जना मरे भन्नुहुँदैछ, शहीद भए भन्नुहुँदैछ होइन।
हो,
74जनाको सपना के थियो भन्दाखेरि चाहिँ भ्रष्टाचारी होइन, भ्रष्टाचारी हुनु, पारदर्शी रहनु पऱ्यो, बेथिति हुनु भएन होइन, अन्यायको विरुद्धमा लड्नुपर्छ भनेर उहाँहरू उत्रिनु भएको, प्रत्यक्ष निर्वाचनबाट चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपतिको चुनाव हुनुपर्छ भनेर निस्किनु भएको होइन।
पारदर्शिता हुनुपर्छ भन्ने हो।
अनि यो सामाजिक सञ्जालबाट वञ्चित गराइयो, त्योभन्दा अगाडि किन गराइयो भन्ने पनि होला होइन।
हो, मेन जड त त्यहीँदेखि निस्किया हो।
अनि युवाहरू निस्किनु भयो, त्यहीँदेखि निस्किएको हो होइन। अनि त्यसरी चाहिँ अब ड्रेसमा भएको स्टुडेन्टहरूलाई ताकी ताकी टाउकोमा छातीमा गोली हान्नु कसले लगायो होइन। र अहिलेसम्म पनि प्रत्यक्ष कार्यकारी निर्वाचनको त्यो कुरै उठेको छैन होइन। अब त्यो आन्दोलनको क्रममा नेताहरूको घर घरै गए, जेनजी युवाहरू गए, अथवा कसले कसले गर्यो होइन, त्यो हामी त जान्दैनौँ। अब सामाजिक सञ्जालमा हेरिरहँदाखेरि त्यत्रो त्यत्रो थाकै थाक पैसाहरू रहेछ त होइन। तर अहिलेको प्रधानमन्त्रीज्यूले त्यो कुरा किन उठाउनुहुन्न
अहिलेका उहाँकै कार्यकर्ताहरूले पनि किन उठाउँदैन, अहिले नेताहरूले किन उठाइराखेको छैन, प्रश्न आइराखेको छ अहिले।
हो, किन उठाउँदैन? हजुर हो, आइरहेको छ, त्यही अचम्म लागिरहेको छ कि। अनि हर्क साम्पाङ सर जानुभएको है, त्यो कुराहरू उठ्थ्यो पक्कै पनि होइन।
उहाँको त एक टुप्पै भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ नि त उहाँले त, हामीले देखिरहेको छौँ।
भ्रष्टाचार गर्नेलाई पनि हामी कटघरा उभ्याउँछु भन्नुभएको थियो उहाँले।
3 वर्षदेखि उहाँलाई हामीले चिनिरहेको छौँ नि त होइन। र जेनजी युवाहरूले पनि हर्क साम्पाङ सरलाई चाहेको होइन, केही युवाहरूले चाहिँ अब हर्क साम्पाङ सरलाई चिन्नु नसकेको र देश चाहिँ मेयर हर्क साम्पाङ सरले चलाउँदाखेरि चाहिँ 6 महिनामा पनि 6 वर्षको काम हुन्थ्यो कि भन्ने हामी हर्क साम्पाङ सरलाई चिन्ने शुभचिन्तकहरूको चाहिँ त्यो चाहना थियो, गर्नुहुन्छ भन्ने हाम्रो चाहिँ एकदमै ठुलो विश्वास पनि छ।
थियो। तर आज हर्क साम्पाङले प्रधानमन्त्री पद नपाएकै कारणले गर्दाखेरि होइन रोए भन्ने छ नि त।
हजुर, होइन मेयर हर्क साम्पाङ सर बालेन शाह 5 वर्षको लागि मात्रै प्रधानमन्त्री बन्छु भने अरू नेताहरू कोही उठ्यो त होइन? यत्रो हाम्रो के अरे देश बलिरहँदाखेरि मेयर हर्क साम्पाङ सर मात्रै हो नि जनतासँग के अरे त्यत्रो मार्चमा उत्रिनु भयो, उहाँको ज्यानको बाजी राख्नुभयो, हो कि होइन भन्नु न?
हो
ज्यानको बाजी राखेर निस्किनु भएको हो नि त।
हो
यो रुइरहेको, यो लथालिङ्ग भएको, यो दन दन आगोमा बलिरहेको देश चाहिँ म सम्हाल्छु भन्ने एउटा निडर प्रतिनिधि अथवा नेपालको बहादुरी मान्छे भन्छु म चाहिँ। उहाँलाई पदको लोभ थियो भने म त्यसरी म यो देश सम्हाल्छु भन्नुहुन्न थियो क्या। उहाँको पदको लोभ पनि छैन, पैसाको लोभ पनि छैन होइन।
छैन।
त्यही भएर हामीले मन पराएको हो नि त उहाँलाई चाहिँ।
तर खोइ त चिनेको खोइ त, जेनजीका युवाको यो प्रतिनिधिहरूले चिनेको खोइ त आज भन्ने यहाँ प्रश्न छ नि त।
खोइ त जेनजी, असली जेनजी र नक्कली जेनजी भन्ने कुरा आइरहेको छ होइन।
हजुर हो,
असली जेनजीले चाहिँ मेयर हर्क साम्पाङ बालेन आऊ भनेको थियो होइन।
बालेन र हर्क साम्पाङ आउनुपर्छ भनेको थियो,
बालेन र हर्क साम्पाङ आउनु पर्यो, बालेनलाई त उनीहरूले बोलाएको हो नि त, बालेन आऊ सम्हालिदेऊ भन्नुभयो।
भनेको हो नि।
धरानको जेनजीहरूले हर्क सरलाई भन्नुभयो, उहाँ चाहिँ पर्दा अगाडि आइदिनु भएर नगरपालिका पनि बाँच्यो, हो कि होइन भन्नु न?
हो के हो,
नत्र धरानमा कति अझ क्षति हुन्थ्यो, अनि क्षति हुन्थ्यो, सबै जलिसक्थ्यो हुन्थ्यो।
धरानको नगरपालिका यति बेला छेचबिर्छेच हुन्थ्यो, हाम्रा कागजपत्र सबै जलिसकेका हुन्थेन
तर मेयर हर्क साम्पाङ सर उहाँ जाँदाखेरि हामीलाई पनि एकदमै डर लागेको थियो कि केही हुन्छ कि ला भन्ने भएको थियो नि त, हामीलाई एकदम डर थियो। तर किनभने हामीलाई एक प्रकारको ढुक्क पनि थियो, किनभने उहाँ भ्रष्टाचार गर्नुहुन्न, भ्रष्टाचार विरुद्धमा उत्रिनु भएको छ भनेर हामीलाई एकदम ढुक्क थियो होइन।
ल सबैजना, सरी, ल सबैजना क्लोज भइदिउँ ल।
त्यो भएर चाहिँ हामी एकदमै राम्रो थियो।
अब सानो ब्रिफिङ हुन्छ, त्यसपछि हामी खाना लन्च गरेर फेरि बाटोमा।
यहाँ हामीसँग यहाँ इलामको अध्यक्ष पनि हुनुहुन्छ,
ओहो,
ए इलामको, हजुर।
उहाँ चाहिँ इलामबाट आउनुभएको छ। उहाँलाई बाँकी कुरा चाहिँ म छोडिदिन्छु ल।
ए हजुर, ए हजुर, ल
इलामदेखि आउनु भएको छ।
इलामबाट पनि आउनुभएको छ अहिले उहाँ।
दिदी नमस्ते, दिदीको नाम?
मेरो लक्ष्मी राई हो।
हजुर हजुर, कस्तो लागिरहेछ आज?
अब एकदमै रमाइलो, श्रमदान गर्नु पाउँदा, इलामबाट आएर यहाँ श्रमदान गर्नु पाउँदा एकदमै खुसी छु है, रमाइलो पनि भइरहेछ।
खुसी हुनुहुन्छ है?
हजुर,
धरानको श्रमदानको यो पाइप पुर्ने चाहिँ पहिलोचोटि हो कि
यो पाइप पुर्ने चाहिँ पहिलोचोटि हो।
अरू बेला आउनु भएको थिएन? अरू बेला त आउनु भएको थियो अन्य ठाउँ त, पहिलोचोटि आउनुभयो है।
हजुर, पाइप पुर्ने चाहिँ फर्स्टचोटि हो। हजुर, रमाइलो एकदम।
रमाइलो छ। इलाममा गराएर यहाँ गराइ के उस्तै उस्तै छ
इलाममा चाहिँ हामीले हल्का रूपमा गरिरहेछौँ, जस्तै सरसफाइ अनि झार उखाल्ने अनि त्यस्तै होइन, बोट बिरुवाहरू रोप्ने। तर यहाँ चाहिँ एकदमै पसिना निकाल्ने खालको क्या,
यहाँ है? यहाँ त एकदमै हार्ड खालको छ होइन?
हार्ड खालको, एकदमै गाह्रो खालको भनौँ न।
हजुर
मलाई त आउँदा आउँदै पसिना आयो क्या त्यत्रो। अब एकदम यहाँको मान्छेहरू चाहिँ धेरै स्ट्रङ हुनुहुँदो रहेछ, एकदम मलाई चाहिँ गर्व लाग्यो क्या उहाँहरू देखेर चाहिँ।
हजुर हजुर, Thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला मेयर साहबले यहाँ ब्रिफिङ दिने भन्ने खालको कुरा हो सायद होला, त्यही भएर हामी यहाँ भेला हुँदैछ। हस्, धेरै धेरै धन्यवाद है दिदी।
हस्, धेरै धेरै धन्यवाद। अहिले चाहिँ इलामको हाम्रो आदरणीय दिदी हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा उता इलाममा पनि श्रमदान गराइरहनु भएको छ भने भद्रपुरको हाम्रो समिता नाना, उहाँले पनि भद्रपुरमा लामो समयबाट श्रमदान गर्दै हुनुहुन्छ। ल, thank you so much.